नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नै युट्युब च्यानल गण्डकी टिभी। आजको दोस्रो अपडेट दियो भने मैले हजुरसम्म चाहिँ मुगली पोखरा सडक खण्ड सेक्सन ए यानि कि पूर्वी खण्डको अपडेट लिएर आएको छु। आजको भिडियोमा हामी हजुरलाई आज पूर्वी खण्डमा फर्स्ट लेयरको पिच पनि सुरु भइसकेको छ। योभन्दा अगाडि पूर्वी खण्डको फाइनल पिच भएको थियो, यानि कि दोस्रो लेयरको चाहिँ पिच भएको थियो र दोस्रो लेयरको पिच भइसकेपछि अहिले फर्स्ट लेयरको पिच पनि सुरु भइसकेको छ। कुन ठाउँमा भएको र त्यसपछि यो पिच चाहिँ कहाँनिर गएर टुङ्गिने हो आज हामीहरू हेर्नेछौँ। र अब पूर्वी खण्डले दुईवटा ठाउँमा चाहिँ एकैचोटि पिच गर्ने भएको छ, अथवा भोलि यस ठाउँमा पनि पिच हुनेछ र त्यस्तै गरी अर्को ठाउँमा पनि पूर्वी खण्डले पिच गर्नेछ, जुन चाहिँ अहिले बेसको छर्ने मेसिनबाट पिच गर्ने भन्ने कुरा रहेको छ। यो विषयमा हामी हजुरलाई भोलि पिच भइसकेपछि पक्कै पनि अपडेट भिडियो आउनेछ। अब आजको विषयमा प्रवेश गर्नुभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउ घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी आज नै मुगली पोखरा सडक खण्ड सेक्सन बी यानि कि पश्चिम खण्डको दुई ठाउँमा पिच भएको अपडेट भिडियो आइसकेको छ। योभन्दा अगाडि यदि हजुरले हेर्नु भएको छैन भने चेक गर्न सक्नुहुन्छ, हेर्नुहोला। र अब भने हामी आजको विषयमा प्रवेश गर्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। सक्यो दाइ, काम सक्यो? भोलि फेरि हुने हो यहाँ, भोलि हुने हो? हो दाइ नमस्कार, एकदमै आरामै।
आरामै हुनुहुन्छ?
अब भोलि यो भ्याउने हो, फेरि अर्को त उता गएको थियो फेरि,
भोलि यही हुन्छ होला।
अनि त्यो अर्को त उता गएको थियो, अर्को बाङ्ना अर्को मेसिन त
उता यहाँ गर्ने।
कहिले? भोलि नै दुई ठाउँमा एकैचोटि गर्ने, यहाँ पनि गर्ने यता पनि गर्ने। उता कसले चलाउँछ त मेसिन?
अर्को।
ए भोलि त दुई ठाउँ हुने भनेपछि है।
यहाँ छ।
ए
वसिलो छ के बनाएको। यहाँ पुनः यता भित्रपट्टि
उता फाइनल पिच भएन आज? फाइनल पिच उता ए गरेर यता आउनुभएको? दाइ उता के कति भयो दाइ फाइनल पिच आज? हिजो र आज उता कति भयो? याद भएन त्यो भिडियो पनि कति छ यो आज?
होइन, जम्मा 60 मिटर छ।
ए 60 मिटर त्यहाँदेखि? ए 60 मिटर। अब आज हुँदैन है, भोलि यहाँ पनि गर्ने उता पनि गर्ने हो? तपाईँ चाहिँ यता पऱ्यो उता अर्कैले गर्ने? ए दुईवटा। यो चाहिँ फर्स्ट लेयरको पिच।
अहिले हामीले सेकेन्ड इयर पिच गरेको कति लाग्छ?
के छ आराम हुनुहुन्छ? उता भोलि बाँडिने भयो क्या कर्मचारी? यहाँ पऱ्यो यता तपाईँहरू यता पऱ्यो कि यहाँ पऱ्यो भोलि? यतै हो। ए यसलाई फोड्नुपर्छ अब? ए यति गरेर फेरि जोइन हुँदैन भोलि? ए ठिक ठिक। अब भोलि यहाँबाट चाहिँ जोइन हुने भयो पिच, त्यही भएर यहाँ चाहिँ कटिङ गर्नको लागि चाहिँ अब यहाँ डोरी लगाइरहेको अवस्था छ।
यो त अलिक कम भएछ क्या।
के भने?
त्यो गुटी गुटी भने पछि पछि गएको छ।
यो ठाउँको नाम चाहिँ कान्टर रहेछ। हजुर तपाईँ देख्न सक्नुहुन्छ पिच भने यहाँबाट सुरु भएको छ। जम्मा लगभग 60 मिटरको हाराहारीमा आज पिच भएर टुङ्गाएको छ र भोलि पुनः यस ठाउँबाट पिच हुनेछ, जुन चाहिँ चापाघाटमा गएर तपाईँको टुङ्गिनेछ। र हजुर देख्न सक्छ जुन चाहिँ तपाईँको लेफ्ट साइडमा चाहिँ पहिले पिच भइसकेको थियो, यो बर्सातको सिजनभन्दा अगाडि नै पिच भएको हो। र तपाईँको अब यस ठाउँमा जुन चाहिँ तपाईँको यहाँ आएर यो पिच सुरु भएको छ भने चापाघाट गएर टुङ्गेको छ। त्यसै गरी अब भोलि र आज तपाईँको यहाँबाट पिच भएर त्यहीँ गएर टुङ्गिने हो। र यस ठाउँको नाम कान्टार हो भने पिच भने चापाघाटमा गएर टुङ्गिनेछ। र आज चाहिँ तपाईँको विशेष गरेर यो दमौली त हो, ब्यास हो, चापाघाट तल हो, यो कान्टार सुन्नुहोस् है, यो ठाउँको नाम कान्टार हो। अनि तपाईँको फर्स्ट लेयरको पिच गरेर आएको हुनाले तपाईँको यहाँ चाहिँ 60 मिटर मात्रै हानेको हो। योभन्दा अगाडि फर्स्ट लेयरको पिच भएको, हिजो र आज फर्स्ट लेयरको पिच भएको छ। जामुनेदेखि गुडालीसम्म 2 दिन पिच भएर तपाईँको अब आज फेरि फर्स्ट लेयरको पिच गरेर अहिले चाहिँ यहाँ तपाईँको सरी फाइनल पिच गरेर आएर यहाँ फर्स्ट लेयरको पिच सुरु गरेर चाहिँ अहिले छोडिएको छ लगभग 60 मिटरको हाराहारीमा, होइन? ल ठिक छ। भोलि त यहाँ पनि हुने र यहाँ पनि हुने भने तपाईँहरू चाहिँ यता कि उता?
खै कता हुन्छ अब?
उता भए सजिलो हुन्थ्यो है।
सजिलो हुन्छ नि। उता मेसिन, यो मेसिन जान्दैन होइन, त्यसले होइन हातले गर्ने क्या, यस्तो गल्ली गल्लीमा त्यो भिजिबिलिटी सायद 3 मिटर छ हातले मिलाउने त्यो त।
अँ त्यही छ, अर्को मेसिन छ। ए झन् झ्याउ हुँदो रहेछ त्यता, झन् झ्याउ हुने भयो त्यता।
टेम्पाको लम्बाइ हान्ने हो क्या भोलि?
त्यो के हो, हाइड्रोलिक छैन र नि त त्यसमा?
हाइड्रोलिक छैन।
हाइड्रोलिक भने यस्तो लामो छोटो गर्ने
लामो छोटो गर्ने त्यस्तो
त्यो छैन। ए त्यता चाहिँ निकाल्दैन होला, यस्तो ऊ मात्रै गर्ने होला है।
हजुर, यो निकाल्नु मात्रै पछि निकाल्छ यो।
अँ उतापट्टि मात्रै निकाल्ने भयो अहिले होइन, किनभने गुडाउने फेरि घाँको हुन्छ भनेर।
उकिन्छ
फेरि त्यहाँ सबैले हेर्छ यार, मलाई चाहिँ नखिच्नु भने क्या।
हजुर तपाईँ मास्क लगाइहाल्नु झ्याम्मै। हजुरलाई यस ठाउँमा मात्रै 60 मिटर मात्रै किन पिच गरियो भनेर जिज्ञासा हुनसक्छ। वास्तवमा आज फाइनल पिच गरिएको थियो, लगभग 350 मिटरको फाइनल पिच गरेर त्यसपछि 2 किलोमिटर टाढा आएर यहाँ तपाईँको फर्स्ट लेयरको पिच गरिएको छ, जुन चाहिँ 60 मिटरको पिच गरिएको छ। र अब यस ठाउँमा भोलि पुनः अब थप पिच हुनेछ र यस ठाउँमा टोटल कति किलोमिटरको पिच हुने हामी अहिले एकछिनपछि देखाउन जहाँ चाहिँ यो पिच सुरु भएदेखिको अब यो पिच कहाँनिर टुङ्ग्याउने हामी उक्त ठाउँसम्म हजुरलाई आजको भिडियोमा देखाउनेछु। र सँगसँगै जुन हिसाबले फाइनल पिचको कुरा गर्नुपर्दा हिजो र आज गएर करिब 1500 मिटरको हाराहारीमा पिच भएको छ र बिचमा ग्याप रहेको छ, त्यो ग्याप किन गरियो र अहिले गुडादी नजिकै थप पुरानो पिचलाई फेरि कटिङ गर्ने भन्ने कुरा रहेको छ कुन ठाउँमा, त्यो विषयमा पनि हामीहरू छुट्टै अपडेट भिडियो लिएर आउँछु। र अहिलेसम्म तपाईँको फाइनल पिच चाहिँ तपाईँको कति मिटर भयो, कुन कुन ठाउँमा भयो भनेर छुट्टै एपिसोड बनाएर लिएर आउनेछु। र उक्त भिडियोमा हामी हिजो र आज कुन कुन ठाउँमा फाइनल पिच गरिएको उक्त विषय पनि समेट्ने प्रयास गर्नेछु। र सँगसँगै जुन हिसाबले अब भोलि दुई ठाउँमा पिच हुने भन्ने कुरा रहेको छ र कुन ठाउँमा पिच हुने त्यो विषयमा पनि छुट्टै अपडेट भिडियो आउनेछ, त्यो भिडियो पनि हेर्न नछुटाउनु र अहिले पनि हामी कान्टरमा छौँ र अहिले पिच पनि सम्पन्न भइसकेको छ र पिच सम्पन्न भइसकेपछि अहिले पिचको दायाँ बायाँ भने तपाईँको अहिले कटिङ गरिएको हामी दृश्यमा देखिरहेका छौँ। धेरै समयदेखि नै मुगली पोखरा सडक खण्डको अपडेट भिडियोहरू बनाउँदै आउँदै गर्दा अहिले हामी यस मुगली पोखरा सडक खण्डको कर्मचारीहरूसँग आफन्त फ्यामिली जस्तो भएको अवस्था छ। साथीभाइ, दाजुभाइ, मामा, काका सबै मैले अहिले सम्बन्धहरू बनाइरहेको अवस्थामा कहिलेकाहीँ हामी बोलिरहेको अवस्थामा अफिसियल जस्तो नदेखिएको अवस्थामा सरी पनि भन्न चाहन्छु। सुर्तीमा चिट्ठा नि पर्छ कि के के हो?
यहाँ चिट्ठाको त यही हेर्नु भने यही हो चिट्ठा भनेको नि। तलबै हो कि बोनस हो दाइ तपाईँहरूको? तलबै आउने हो कि बोनस आउँछ त?
चाइनिजले
होइन यो होइन होइन, भिडियो गर्दाखेरि के होइन तलब हालिन्छ होला होइन?
कहाँबाट हालिदिने नि कि?
उहाँहरू काम गरिरहेको अवस्थामा यसरी उहाँहरूसँग बोलिरहँदा हजुरलाई लाग्दो होला उहाँहरूलाई डिस्टर्ब भयो कि भनेर। वास्तवमा उहाँहरूलाई डिस्टर्ब भएको छैन, उहाँहरू काम पनि गरिरहनु भएको छ, हामीसँग कुराकानी पनि गरिरहेको अवस्था छ। म पनि आफ्नो काम गरिरहेको छु, भिडियो खिचिरहेको छु हजुरको लागि। वास्तवमा अहिले काम सम्पन्न भइसकेको भएर मात्रै म उहाँहरूसँग कुरा गरिरहेको, नत्र भने उहाँहरू काम गरेको बेलामा उहाँहरूलाई डिस्टर्ब नहुने गरी भिडियो बनाइरहने गर्छु। जस तपाईँले ठाउँमा चाहिँ ठाउँमै हान्दो रहेछ है, ठाउँ चाहिँ ठाउँमै हान्दो रहेछ है, बिराउनु चाहिँ बिराउनु रहेछ।
हजुर बिराइसक्यो, बिराउँछ साह्रो छ कि यो गिटी ठुलो छ,
गिराउँछ कि यार मैले यार
गिटी ठुलो छ, त्यहाँ छड्के हानिहाल्छ।
जाँगारी लागेको छ कि मलाई निन्द्रा पनि छैन।
तपाईँले बेमानी काम गरिरहेको छ, त्यो छड्काहाल्नु भयो। ए तपाईँ
भात खाएन हजुर, भात खाएन नि, छड्के हान्ने झन् गल्छ यो कलले बस्नुहोस्।
अहिले भने हामी सिर्दीमा छौँ। यो ठाउँमा हामी किन आएको भन्दाखेरि वास्तवमा जामनेदेखि जुन चाहिँ मुगलिन पोखरा सडक खण्ड इन्डिङ पोइन्ट रहेको छ, उक्त इन्डिङ पोइन्टदेखि यहाँसम्म पुरै एकतर्फी रूपमा भए पनि पिच भने यहाँसम्म आइपुगेको छ। त्यस कारणले गर्दाखेरि मैले यहाँबाट भिडियो सुरु गरेको। अब यहाँदेखि अघि भर्खरै जहाँ थियो हामी कान्टार उक्त ठाउँसम्म भने पिच भएको छैन। यो ठाउँमा पिच नहुनुको प्रमुख कारण भनेको यस ठाउँमा कलबोर्डले पनि अलिकति समय लागेको थियो। त्यस्तै गरी माथिल्लोपट्टि भागमा चाहिँ तपाईँको पहिरो आइराख्ने र त्यसै गरी बेसकोस पनि यहाँनिर स्टक गरिएको छ। त्यस कारणले गर्दा पनि यस ठाउँ भने तपाईँको पिच हुन नसकेको। त्यसै गरी मैले दुईतर्फी रूपमा चाहिँ तपाईँको पिच भएको भए पनि एकतर्फीमा चाहिँ सिर्दीसम्म आएको छ जामनदेखि पिच सडक। त्यसै गरी अर्कोतर्फको पिच भने तपाईँको बरचोरसम्म गएर आएर टुङ्गिएको छ। बरचोरदेखि यो सिर्दीसम्म एकतर्फी लेनमा भने पिच भएको छैन। पिच गर्नको लागि तयारी भने हुँदै गइरहेको छ। यस विषयमा हामी पछिल्लो अपडेट हेर्दै जानेछौँ र उक्त अपडेट भिडियोमा हामीहरू जुन किसिमले सोही एरियामा नै फर्स्ट इयरको पिच चाहिँ बिग्रिएको कारणले गर्दाखेरि केही ठाउँमा भने अब फर्स्ट इयरको पिच भने उब्काउनु पर्ने भएको छ, भत्काउनु पर्ने भएको छ र पुनः पिच गर्न पर्ने भएको कारणले गर्दाखेरि अब त्यो ठाउँ चाहिँ कहाँनिर हो त्यो विषय पनि हामी समेट्नेछौँ। र उक्त एपिसोडमा नै हामीहरू जामनेदेखि सिर्दीसम्म 4 दिनमा जुन किसिमको फाइनल पिच भएको छ, कति मिटरको फाइनल पिच भयो टोटल र त्यस्तै गरी जुन हिसाबले बिचमा ग्याप रहेको छ त्यो ग्याप किन गर्यो यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ। र अहिले पनि हामी पिच सुरु भएको ठाउँमा आइपुगिसकेका छौँ। कान्टरको यो पिच भने अब चापाघाटमा गएर टुङ्गिने हो। त्यसै गरी जुन हिसाबले लेफ्टपट्टि साइडको पुरानो पिच जुन चाहिँ बर्सातको सिजनभन्दा अगाडि नै पिच गरिएको थियो, उक्त पिच जहाँबाट सुरु भएको नयाँ पिच यानि कि तपाईँको राइटतर्फको अहिले गरिएको पिच पनि त्यहीँबाट सुरु गरेको छ। र त्यस्तै गरी अब यो चापाघाटमा जहाँ गएर टुङ्गिएको छ पुरानो पिच, अब नयाँ पिच पनि सोही ठाउँमा गएर टुङ्गिनेछ। र यो टर्निङमा हामी देख्न सक्छौँ जहाँ चाहिँ बिटुमिन यहाँनिर आएर रोकिएको छ। यो बिचमा भने थोरै चाहिँ बिटुमिन चाहिँ छरिएको छन्। यसको प्रमुख कारण भनेको बेसको चिसो भएको कारणले गर्दाखेरि यस ठाउँमा चाहिँ अहिले बिटुमिन नछरिएको। अब बेलुकासम्म साँझसम्म अब बिटुमिन छरिन्छ या छरिँदैन, अब पिच हुन्छ या हुँदैन भोलि मात्रै थाहा हुने कुरा भयो। तर अहिले भने हामीहरू यति बुझौँ कि कान्टारदेखि चापाघाटसम्म पिच भने हुने भएको छ। र कान्टारदेखि चापाघाटसम्मको पिचको टोटल लेन्थ भने 610 मिटरको हुनेछ। र आज भने तपाईँको 60 मिटरको पिच भएको छ र अब भोलि भने तपाईँको 550 मिटरको पिच हुनेछ। र यो सँगै टोटल चापाघाटदेखि कान्टारसम्मको सडकको लेन्थ भने पिच भएको सडकको लेन्थ भने 610 मिटरको हुनेछ, जुन चाहिँ पुरानो पिचको लेन्थ र नयाँ पिचको लेन्थ भने बराबरै हुनेछ। जहाँ चाहिँ यहाँनिर आएर टुङ्गेको छ पुरानो पिच पनि र नयाँ पिचको पनि हामी देख्न सक्छौँ। अब भने हामी दमौलीतर्फ अगाडि बढिरहेको अवस्थामा आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा हजुरलाई अर्को खुसी खबर, मुगलिन नारायणघाट सडक खण्डबाट अब दुईवटा पुल सञ्चालनमा आउने भएको छ। यो विषयमा हामी छुट्टै अपडेट भिडियो लिएर आउनेछु हजुर समक्ष सञ्चालनमा आउने बित्तिकै, किनभने अहिले हिजो र आज मुगलिन नारायण सडक खण्डको पुलहरूमा धमाधम पिचहरू भइरहेको अवस्था छ। ती दुईवटा पुल कुन कुन हुन् र त्यसरी अब एउटा पुल मात्रै बन्न बाँकी रहेको छ। उक्त बन्न बाँकी रहेको पुलको अवस्था के कस्तो रहेको छ हामीहरू पछिल्लो अपडेट भिडियोमा हेर्दै जानेछौँ। र अब भने हामी माथि पुल नजिकै आउँदै गरिरहेको अवस्थामा हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रहरूलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्ला। आज नै मैले मुगलिन पोखरा सडक खण्डको पश्चिम खण्डमा दुई ठाउँमा पिच भएको बारेमा अपडेट भिडियो बनाएर लिएर आएको छु। योभन्दा अगाडिको आजको अर्को अपडेट भिडियो पनि हेर्न नछुटाउनुला। र अहिले हामी माथि पुलमा आउँदै गर्दा माथि पुलमा अहिले नयाँ 8 डिजाइनको पुलको निर्माणहरू भइरहेको छ, जुन चाहिँ 45% चाहिँ भौतिक प्रगति भएको भन्ने कुरा रहेको छ। यो विषयमा पनि छुट्टै अपडेट भिडियो आउनेछ, उक्त अपडेट भिडियो पनि हेर्न नछुटाउनुला। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।
अनि सुरक्षित रहनुहोस्। धन्यवाद।